नमस्ते साथीहरू, welcome to my short trip vlog.
के अरे आज हामी रुमबाट निस्क्यौँ घुम्नलाई होइन, तर हामीलाई थाहै थिएन कहाँ जाऊँ। अनि बाटोमा झऱ्यौँ, पशुपति नै घुम्ने भनेर आएको।
त्यसपछि हामीहरू बिस्तारै अगाडि बढ्यौँ होइन। जे होस् पशुपति पुग्दा रमाइलो हुने रहेछ। आज सोमबार भएकोले अलि भिडभाड नै थियो। हामीहरू बिस्तारै अगाडि बढ्यौँ। यसरी तपाईँले जुन काठको देखिरहनु भएको छ यो सबै, अनि यता फुलहरू पनि छ छेउमा है। यो सबै पशुपतिलाई सुन्दर बनाइरहेको हुन्छ होइन। अनि हामी अगाडि बढ्दै गयौँ। यो चाहिँ पशुपतिमा रहेको जुत्ता र चप्पल राख्ने ठाउँ। हामीले पनि जुत्ता राखिसक्यौँ। सँगै सानै कक्षादेखि 10सम्म पढेर छुटेका साथी पनि भेट्यौँ। भर्खर विदेशबाट फ्लाइट भएर आएको रहेछ।
हेलो,
हाई, ठिक छ।
के छ? कहिले आएको उता विदेशबाट?
भर्खरै आज फ्लाइटबाट आएको।
ए, कस्तो थियो उता विदेशको यात्रा?
धेरै राम्रै थियो, तर दुईटा फ्लाइट।
ए, दुईटा फ्लाइट? कुन कुन?
साउदीबाट त्यो बेङ्गलोरबाट यहाँ।
ए, इन्डियाबाट आएको? बा, अनि इन्डियाबाट त उतै गाउँतिर गएको भए हुन्थ्यो नि त।
होइन, गाउँतिर होइन, पहिला यता आएर त्यो दर्शन वर्शन गर्नु थियो पशुपतिमा, त्यसपछि
ए ए ए ओके ओके, ल ठिक छ।
हाम्रोतिरको मान्छेहरू प्राय विदेशबाट आउने बित्तिकै सबभन्दा सुरुमा पशुपतिनाथमा दर्शन गर्ने आउने रहेछ। भगवानलाई, पशुपतिनाथलाई धन्यवाद दिन आइरहेको हुन्छ विदेशको यात्रा सफल बनाएकोमा।
आज के रे 5-6 वर्षपछि होइन, 5-6 वर्ष,
5-6 वर्षपछि भेट भएको।
5-6 वर्षपछि आज हामी ठ्याक्क पशुपतिनाथमा भेट भएको। म पनि यता घुम्न आएको थिएँ, अनि यता फ्लाइटबाट झरेर
हाई गाइस, सब्सक्राइब लाइक सब करो।
करो
हमारा फ्रेंड है,
सोमबार हो नि त, त्यही भएर भिडभाड।
त्यसैले त म पनि आएको।
ए हो, आज सोमबार पारेर होइन, भुल्या त छैन, त्यही अब
तपाईँ भुल्नुभयो कि मलाई? सबैजना पशुपतिनाथको दर्शन गर्नु होला। यही हो काठमाडौँको फेमस।
यो चाहिँ हाम्रो पशुपतिनाथ मन्दिर। हिन्दूहरू यो भित्र प्रवेश गर्न पाइन्छ, तर गैर हिन्दूहरू बाहिरै बस्नुपर्ने हुन्छ। यहाँ पशुपतिनाथ हिन्दूहरूको धार्मिक स्थल, त्यस्तै संस्कृतिले पनि भरिभराउ रहेका छन्। भन्ने गर्छन् कि केदारनाथको यो पशुपतिनाथ एउटा अंश पनि हो। पशुपतिनाथ टेम्पलमा यो परेवा र बाँदरहरू धेरै नै हुन्छन्। परेवाहरू हामी हेरिरहेछौँ है। यो परेवाहरू पहिला पहिला भित्र जान दिन्छ, मान्छेले उडाएर भिडियो फुटेजहरू लिने गर्थे। आजभोलि भित्र पस्न मनाइ छ। पशुपतिनाथ र बागमती नदीको किनारमा एउटा लास जलाउने घाट पनि रहेका छन्। यसलाई आर्यघाट भनिन्छ। मान्छे मरिसकेपछि लास जलाउने घाटको रूपमा प्रयोग हुँदै आएको यो पशुपतिनाथको एरियामा हरेक दिन जसो लास जलिराखेका हुन्छन्।
कति धेरै चरा बसे माथि यार, चरा होइन परेवा।
बागमती नदीको किनारमा अवस्थित यो पशुपतिनाथ परिसरभित्र अरू थुप्रै ससाना मन्दिरहरू पनि रहेका छन्। पशुपतिनाथ एरिया परिसरभित्र नै 108वटा शिवलिङ्गहरू रहेका छन्। त्यहाँ मान्छेहरूले परिक्रमा गर्ने, छोएर आशीर्वाद लिने गर्ने गर्छन्। त्यसपछि हामी लाग्यो जङ्गलतर्फ। पशुपतिनाथको जङ्गल एरिया पनि ठुलो छ। पशुपतिनाथ जङ्गल एरिया निकै नै ठुलो रहेको छ। जङ्गलबाट यता पारिपट्टि जय बागेश्वरी र जोरपाटीको एरिया पनि देखिने रहेछ। पशुपतिनाथ एरियालाई विश्व सम्पदा सूचीमा पनि राखिएको छ। वर्ल्ड हेरिटेजबाट पनि यसलाई संरक्षण र सम्वर्धनका लागि पहल हुने गर्छन्। पशुपतिनाथ मन्दिर विश्वमा नै हिन्दू धर्मावलम्बीहरूको आस्थाका केन्द्र रहेका छन्। नेपाललाई विश्वमा नै एउटा मात्र हिन्दू राष्ट्र भनेर पहिला चिन्ने गरिन्थ्यो। त्यसकै प्रतीक संस्कृतिहरू अहिले पनि झल्किने गर्छन् पशुपतिनाथ एरियामा। पशुपतिनाथको यो एरिया हेर्दाखेरि संस्कृतिहरूले भरिभराउ रहेको पुरै प्रमाणहरू यथेष्ट रूपमा भेट्न सकिन्छ। परापूर्वकालदेखि नै हामीले सुन्दै आएका पशुपतिनाथ किंवदन्तीहरू यो सबै यो विभिन्न कलाकृतिहरूले पुष्टि गरिरहेका छन्। पौराणिक कालमा निर्माण भएका यी सबै मठ मन्दिरहरू हिन्दू धर्म संस्कृतिको पहिचानको रूपमा अवस्थित रहेका छन्। पशुपतिनाथ एरियामा यो अवस्थित रहेका मन्दिरहरू हिन्दूहरूको अमूल्य सम्पत्तिहरू रहेका जस्तो महसुस हुन्छन्।